स्वागत गरेँ। र हाम्रो कम्पनीको स्लोगन, हाम्रो अभियान भन्नुपर्दा creating dreams and transforming life, यो चाहिँ हाम्रो कम्पनीको अभियान, हाम्रो स्लोगन रहेको छ। र यो स्लोगन राख्नुको पछाडि आज हामी यस प्रेजेन्टेसनमा जति पनि उपस्थित भएको छौँ, हामी म्याक्सिमम वैदेशिक रोजगारमा चाहिँ आबद्ध भएर काम गरिरहेको साथीहरू हामी यसमा उपस्थित हुन आएका छौँ। र वैदेशिक रोजगारको क्रममा आउनुभन्दा अगाडि हामीले जो हामी नेपालबाट चाहिँ वैदेशिक रोजगारमा कुनै पनि कन्ट्रीमा जानुभन्दा अगाडि हामी सबैले एउटा योजना बनाएको हुन्छौँ कि हामी त्यो क्षेत्रमा गइसकेपछि चाहिँ मैले यो यो चिजहरू चाहिँ एचिभ गर्छु, मेरो लाइफमा यो यो चिजहरूलाई चाहिँ मैले एचिभमेन्ट गर्छु, मेरो गोल सेट यो बनाउँछु, मेरो फाइनेन्सियल गोल यो हुन्छ, मेरो हेल्थको लागि यो गोल हुन्छ र फ्यामिलीको लागि मैले यो गोल गर्छु भनेर हामीले हरेक चिजको लागि एउटा गोल सेट गरेको हुन्छौँ। र वैदेशिक रोजगारमा गइसके पछाडि हामीले नेपालमा गरेको जुन क्यालकुलेसन र त्यस ठाउँमा पुगिसकेपछिको क्यालकुलेसन टोटल्ली डिफ्रेन्स हुन जानेले गर्दा र हाम्रो माहौल पनि टोटल्ली ट्रान्सफर हुने भएको कारणले गर्दा चाहिँ हामीले हिजो बनाएको गोल, हिजो बनाएको हाम्रो लक्ष्य, हिजो बनाएको योजनाहरू चाहिँ बिस्तारै विलिन हुँदै जान्छ। र हामीलाई कस्तो लाग्छ भने सपना भनेको चाहिँ निदाउँदा मात्रै देख्ने हो भन्ने चाहिँ हामीले सोच्न थालेको हुन्छौँ, किनकि ड्युटी जाने आउने अनि फ्रेस भएर खानासाना खाने, फ्यामिलीसँग हल्का कुरा गर्ने, गर्दा गर्दै गर्दा गर्दै हाम्रो लाइफ चाहिँ टोटल्ली एउटा रोबोट जस्तो बनिसकेको हुन्छ। आएर खाना खान्छौँ, फ्यामिलीसँग थोरै समय दिन्छौँ र हामी सुत्नको लागि जान्छौँ। गर्दा हाम्रो रेगुलर यही मात्रै ड्युटी छ र हामीसँग मैले के काम गरिरहेको छु, म कुन बाटोमा गइरहेको छु र यो बाटोमा हिँड्दै गर्दा मेरो लक्ष्य म चाहिँ भोलिको दिनमा कहाँसम्म पुग्न सक्छु भन्नको लागि सोच्ने समय पनि हामीसँग छैन। भनेपछि हामीले कुनै नयाँ चिज क्रिएट गर्ने चाहिँ हाम्रो दिमागमा कुनै नयाँ चिज ल्याउनको लागि पनि हामीले आफ्नो लागि समय दिने पनि अवस्था नरहेकोले गर्दा हाम्रो लाइफ चाहिँ हामीले सोचे जस्तो बन्न सकिरहेको छैन। र यस चिजलाई हामीले फेरि अलिकति हाम्रो जीवनमा ब्रेक लगाउँदै, हाम्रो गाडीको जुन स्पिड चलिरहेको छ त्यसलाई थोरै ब्रेक लगाउँदै म चाहिँ कुन बाटोमा हिँडिरहेको छु र यो बाटोमा हिँड्दै गर्दा म कहाँ पुग्छु भनेर सोचेर, र यदि यो बाटोमा हिँडिरहँदा म चाहिँ मेरो गन्तव्यमा पुग्न सक्दिनँ भने अब मैले के गर्ने त्यसको बारेमा सोचेर चाहिँ हामीले हाम्रो गोल सेट फेरि पनि बनाएर, हिजो हामीले जसरी गोल सेट बनाएको थियौँ त्यसरी फेरि गोल सेट बनाउनुपर्छ र त्यो गोल सेटमा काम गरेर चाहिँ हामीले आफ्नो जीवनलाई परिवर्तन गर्नुपर्छ भनेर हामीले हाम्रो कम्पनीको slogan creating dreams and transforming life बनाएको छौँ। जीवनलाई परिवर्तन गर्नको लागि के हामीलाई फाइनेन्सियल सपोर्ट नै चाहिन्छ। र फाइनेन्सियल कुरा गर्दा आज मार्केटमा business running in the current market, आजको मार्केटमा चाहिँ छोटो समयमा धेरै पैसा कमाउने लोभ देखाउनको लागि चाहिँ तपाईँले यस स्क्रिनमा भएको बिजनेसहरू देख्नुभएको होला, जसमा crypto currency, ROI, staking, training, NFT जस्ता प्रोजेक्टहरूले चाहिँ आज तपाईँ हाम्रो सोसियल मिडियामा एकदमै उग्र तरिकाले चाहिँ धेरैभन्दा धेरै एडभर्टाइजहरू, विज्ञापनहरू देखाइरहनु भएको छ। र यस बिजनेसमा हामी मध्ये पनि कोही आबद्ध जानी नजानी भएको होला र यस बिजनेसबाट कोही पीडित पनि बनिसक्नु भएको होला। र यो मार्केटमा चाहिँ पीडित हुँदै गर्दा पनि अझै पनि धेरै साथीहरूले चाहिँ जसलाई यो फिल्डको धेरै नलेज छैन, उहाँहरू आज पनि पैसा कमाउने लोभले, छोटो समयमा चाहिँ धेरै पैसा कमाउने लोभले चाहिँ यस्तो प्रोजेक्टहरूमा काम गरिराख्नु भएको छ। र यो प्रोजेक्टहरूमा काम गर्दै गर्दा हामीले धेरै समस्याहरू फेस गर्न सक्छौँ। त्यसमा सबैभन्दा ठुलो समस्या कम्पनी धेरै समयसम्म नटिक्नु। जसरी तपाईँले तस्बिरमा देख्न सक्नुहुन्छ, तस्बिर आफै बोल्छ भने जस्तै सेम अहिले मार्केटको प्रब्लम पनि जसरी यो तस्बिरमा बनाउँदै गरेको गाह्रो चाहिँ बिचमै भत्किएर गएको छ, हाम्रो वाल चाहिँ क्र्यास भएको छ, त्यसरी नै हामीले गरिरहेको बिजनेसमा पनि या त अहिले मार्केटमा चलिरहेको बिजनेसमा पनि सेम यही प्रब्लम आइरहेको छ। र मार्केटमा प्रब्लम हुँदै गर्दा त्यस मार्केटमा प्रब्लम त छ, तर हामीले त्यो समस्याभित्रको मूल कारणलाई थाहा पाई त्यस समस्याको मूल कारणको हामीले समाधान गर्न सक्यौँ भने त्यो चाहिँ फेरि मार्केटमा सबैभन्दा ठुलो अपर्च्युनिटी पनि बन्न जान्छ भनेर हामीले यस प्रब्लमलाई चाहिँ सल्भ गरेर कसरी अपर्च्युनिटी बनाउन सक्छौँ भनेर केही समय रिसर्च गऱ्यौँ। मार्केट रिसर्च गर्दै गर्दा हामीले सबै कम्पनीको मेन प्रब्लम के छ भनेर हेर्दाखेरि कम्पनी लामो समयसम्म टिक्न नसक्नुको कारण के छ भन्दा आजसम्म जति पनि कम्पनीहरू मार्केटमा आइरहेको छन् यस फिल्डमा, यसमा सबै कम्पनीले गर्ने एउटै कमिटमेन्ट भनेको तपाईँको पैसा चाहिँ हामी डबल बनाएर दिन्छौँ, एउटा समयमा चाहिँ हामी तपाईँको पैसालाई डबल बनाएर दिन्छौँ भनेर उहाँहरूले कमिटमेन्ट गर्नुहुन्छ र भोलिको दिनमा त्यो कमिटमेन्ट पुरा गर्न सकिरहनु भएको छैन। कमिटमेन्ट किन पुरा गर्न सकिराख्नु भएको छैन भन्दा उहाँहरूले जुन जुन फिल्डमा इन्भेस्ट गरेर चाहिँ हाम्रो पैसालाई चाहिँ डबल बनाउने उहाँहरूले कमिटमेन्ट गर्नु भएको छ, त्यो फिल्डबाट पैसा डबल बनाउन पोसिबल नै छैन है। त्यसले गर्दा चाहिँ उहाँहरूले कुनै पोसिबल नहुने चिजमा चाहिँ इन्भेस्टमेन्ट गरेर फाइनेन्सियल फ्रिडम बनाउने सपनाहरू देखाउँदै गर्दा चाहिँ त्यो कमिटमेन्ट इम्पोसिबल ठाउँको कमिटमेन्ट चाहिँ पुरा हुन नसकेको कारणले गर्दा मार्केटमा आज यस्तो कम्पनीहरू क्र्यास भइरहेको छ। र यो प्रब्लमलाई हामीले कसरी सोल्युसन गर्न सक्छौँ भनेर हामीले सोच विचार गर्दै गर्दा, मार्केट रिसर्च गर्दै गर्दा हामीलाई कुनै यस्तो चिज चाहियो जसमा चाहिँ लगानी गरिसकेपछि 0% रिस्कमा चाहिँ हाम्रो थोरै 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 ग्रो हुँदै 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 हामीले हाम्रो पैसालाई डबल गर्न सक्छौँ र यसमा कुनै रिस्क पनि छैन र जुनसुकै परिस्थितिमा पनि हाम्रो प्रिन्सिपल अमाउन्ट चाहिँ एक पैसा पनि लस नहुने यस्तो प्रोजेक्ट चाहिँ संसारभरि के छ भनेर रिसर्च गर्दा हामीले जम्मा एउटै मात्रै प्रोजेक्ट पायौँ, त्यो भनेको रियल इस्टेट। र हामीले हाम्रो गोल्डन गेटको पनि बेस हाम्रो जब चाहिँ रियल इस्टेटलाई बनाएको छौँ र आज हामीले दुबईको रियल इस्टेटलाई कम्पनीको बेस बनाएर हामीले अगाडि लिएर जाँदैछौँ। र संसारमा एउटै मात्रै यस्तो चिज जसमा चाहिँ इन्भेस्टमेन्ट गरेपछि हामी कहिले पनि लसमा जानु पर्दैन। जुन बिजनेसमा लगानी गरिसकेपछि हामीले कुनै स्टाफ पनि खटाउनु पर्दैन, कुनै अतिरिक्त शुल्कहरू पनि हामीले त्यसको लागि छुट्याउनु पर्दैन, कुनै समय पनि छुट्याउनु पर्दैन र हाम्रो इनर्जी पनि छुट्याउनु पर्दैन। भनेपछि हामीले मात्र इन्भेस्टमेन्ट गरिसकेपछि अरू हामीले कुनै पनि कस्ट नबिहोरिकन पनि हाम्रो बिजनेसलाई अगाडि बढाउन सक्छौँ। जस्तै योदेखि बाहेक अरू फिल्डको कुरा गर्दा हामीले जुनसुकै फिल्डमा पनि लगानी गरिसकेपछि त्यसमा हामीले समय पनि खर्च गर्नुपर्छ, हाम्रो ऊर्जा पनि खर्च गर्नुपर्छ, हाम्रो लगानी पनि खर्च गर्नुपर्छ। तर रियल इस्टेटमा एकचोटि हामीले प्रपर्टी बाई गरेर केही नगरे पनि त्यस प्रपर्टीको भ्यालुएसन सधैँ बढेर नै जाने गर्दछ। त्यसै गरी हामीले पनि हाम्रो कम्पनीलाई स्ट्रङ बनाउनको लागि, जेनेरेसन टु जेनेरेसन रन गर्नको लागि चाहिँ कुनै यस्तो बिजनेस जसमा चाहिँ हामीले केही नगर्दै गर्दा पनि प्रिन्सिपल अमाउन्ट चाहिँ रहने प्रोजेक्ट रियल इस्टेट भएकाले गर्दा हामीले यस प्रोजेक्टलाई कम्पनीको बेस बनाएको छौँ। र रियल इस्टेटलाई कम्पनीको बेस बनाउँदै गर्दा रियल इस्टेटमा हामी ठुलो ठुलो लगानी गरेर धेरै धेरै नाफा लिन्छौँ है। तपाईँहरूलाई थाहा छ दुबईमा पनि मिलियन बिलियनको ट्रान्जेक्सन हुन्छ रियल इस्टेटमा। र हामीले बनाएको प्लानले जोसँग अलरेडी पैसा धेरै पैसा छ उहाँहरूको लागि अझै पैसा कमाउनको लागि होइन, आज जोसँग चाहिँ ठुलो पैसा छैन, जो सानो सेलरीमा वैदेशिक रोजगारमा बसेर काम गरिराख्नु भएको छ, सानो सेलरीमा जागिर खाइराख्नु भएको छ, जुन एमाउन्टले चाहिँ हामीले जीवनमा त्यत्रो ठुलो परिवर्तन गर्न सम्भव छैन, उहाँहरूको जीवनलाई चाहिँ परिवर्तन गर्नको लागि, उहाँहरूको जीवनलाई ट्रान्सफर्म गर्नको लागि चाहिँ हामीले यो प्रोजेक्ट बनाएको हौँ। र त्यो रियल इस्टेटबाट मात्र छोटो समयमा सम्भव छैन र त्यसलाई सम्भव बनाउनको लागि हामीलाई कुनै यस्तो प्रोजेक्ट चाहियो जुन प्रोजेक्टले छोटो समयमा नै एकदमै ठुलो बेनिफिट दिन सक्ने सम्भावना रहोस्। र त्यसको लागि हामीले 50% त हाम्रो रियल इस्टेटमा गइरहेको, बाँकीको 50% चाहिँ हामीले त्यो चिजको लागि दुईवटा चिजमा डिभाइड गरेको छौँ। र हाम्रो सेकेन्ड प्रोजेक्ट बिग विन तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ, जसमा हामीले बिग विन गेम भनेर लेखेको छौँ। र यो गेमभित्र हाम्रो दुईवटा प्रोजेक्टहरू रहेको छन्। एउटा हामीले लटरी गेम, जुन दुबईमा हजुरहरूलाई थाहा छ मौजुद बिग टिकट, त्यस्तै अरू अरू कन्ट्रीमा अरू अरू नाममा चाहिँ हरेक कन्ट्रीमा एउटा एउटा ठुलो चाहिँ लटरी कम्पनीहरू रहेका छन्। र हामी सबैजनाले म्याक्सिमम् मान्छेले चाहिँ जो वैदेशिक रोजगारमा छौँ उहाँहरूले सेलरी आउने बित्तिकै फर्स्टमा के गर्नुहुन्छ भनेर हामीले मार्केट हेर्दाखेरि हामीले जब सेलरी थाप्छौँ, सेलरी थापेपछि सबैभन्दा धेरै मान्छे चाहिँ पहिलोचोटि लटरीको टिकट किन्न जानुहुँदो रहेछ र सेकेन्डमा बल्ल रेमिटान्स जानुहुँदो रहेछ फ्यामिलीलाई पैसा पठाउनको लागि, र बल्ल बाँकी उब्रेको पैसाले आफ्नो लागि सपिङ गर्न जानुहुन्छ। भनेपछि हामीसँग जब पैसा हुन्छ जो हामी वैदेशिक रोजगारमा हाम्रो ठुलो जनसमुदायहरू रहनुभएको छ, उहाँहरूले स्यालेरी आउने बित्तिकै गर्ने पहिलो खर्च भनेको त लट्रीमा रहेछ र यो लट्री फिल्डमा चाहिँ एकदमै ठुलो पैसाको फ्लो रहेछ र यो फ्लोलाई चाहिँ हामीले हाम्रो कम्पनीतर्फ पनि ल्याउनुपर्छ र यो मनी फ्लोबाट चाहिँ हामीले पनि केही बेनिफिट लिनुपर्छ भनेर हामीले लट्रीको सिस्टम पनि ल्याएको छौँ। र यो लट्रीमा चाहिँ अलिकति हामीले डिफ्रेन्स के ल्याएको छौँ भन्दा आज जति पनि कन्ट्रीहरूमा चाहिँ टिकट किनेर लट्री खेल्ने सिस्टम रहेको छ, यो सिस्टम चाहिँ एउटा लिमिटेसनभित्र छ। जस्तै दुबईमा भएको लट्री दुबईमा बस्नेले मात्रै खेल्न पाउनुभयो, कुवेतमा भएको लट्री कुवेतबाटै टिकट काट्नु पर्यो र मलेसियामा भएको लट्रीमा चाहिँ मलेसियाबाटै टिकट काट्नु पर्यो। तर हामीले चाहिँ संसारभरि कसरी हाम्रो लट्रीलाई बेच्न सक्छौँ, हाम्रो टिकटलाई संसारभरि कसरी फैलाउन सक्छौँ, त्यसको लागि चाहिँ हामीले हाम्रो सिस्टमलाई अनलाइन सिस्टम बनाएको छौँ, जसमध्ये चाहिँ हामीले ग्लोबली संसारको कुनै पनि कुनाबाट चाहिँ हाम्रो लट्रीको टिकट अनलाइनबाट खरिद गर्न सक्छौँ र हामीले विनिङ गरेको बजेट पनि, हामीले विनिङ प्राइस पनि अनलाइनबाटै प्राप्त गर्न सक्छौँ। र फ्युचरमा हामीले इ कमर्सको प्लान गरेको छौँ, जुन यो 30% गेमभित्रै पर्न जान्छ र इ कमर्स पनि आजसम्म भएको इ कमर्सभन्दा केही फरक योजना लिएर हामीले आएको छौँ। र हामीले बनाएको हरेक प्लानमा चाहिँ हाम्रो फ्युचर सोचेर या त हाम्रो पेन्सन प्लान सोचेर हामीले काम गरिरहेको हुँदा हामीले जुन इ कमर्स बनाउँदैछौँ, इ कमर्समा पनि हामीले एउटा पेन्सन प्लान आउने टाइपको सिस्टम बनाएको छौँ। र तेस्रो प्रोजेक्टको कुरा गर्दा हाम्रो जिजिएफसी टोकन, जिजिएफसी टोकनको कुरा गर्दा आज संसारमा क्रिप्टो करेन्सीलाई लिएर या त कोइनलाई लिएर या त टोकनलाई लिएर धेरै जनसमुदायले नराम्रो नेगेटिभ तरिकाले पनि यसलाई बुझ्नु भएको छ, केही समुदायले यसलाई पोजिटिभ तरिकाले पनि बुझ्नु भएको छ। र नेगेटिभ तरिकाले बुझ्दै गर्दा या पोजिटिभ तरिकाले बुझ्दै गर्दा के छ भन्दा हामीले नेगेटिभ सोच्दै गर्दा या पोजिटिभ सोच्दै गर्दा चाहिँ रियालिटीलाई केही पनि असर पर्दैन है। हाम्रो सोचाइ नेगेटिभ भए पनि पोजिटिभ भए पनि रियालिटी र हाम्रो सोचाइ टोटल्ली डिफ्रेन्ट हुन्छ। र रियालिटीको कुरा गर्दा आज संसारमा सबैभन्दा सानो लगानी गरेर सबैभन्दा थोरै समयमा सबैभन्दा धेरै गुणात्मक गर्न सक्ने सम्भावना भएको चिज भनेको क्रिप्टो करेन्सी हो। र आजको युगमा यसको आवश्यकता पनि छ हामीलाई। जसरी आजको दिनमा हामीले मोबाइल र इन्टरनेट चलाउन नजान्दै गर्दा, इन्टरनेट र मोबाइलको पहुँच हामीबाट टाढा हुँदै गर्दा हाम्रो जीवनयापन गर्न हामीलाई जति कष्ट गर्ने दिनमा चाहिँ हामी जसलाई क्रिप्टो करेन्सी र ब्लक चेनको बारेमा नलेज छैन, यो बारे हामी जानकार छैनौँ भन्दा हाम्रो लाइफ पनि त्यति नै कष्टकर बन्न जान्छ जसरी चाहिँ आज हामी इन्टरनेट र मोबाइलको पहुँचबाट बाहिर हुँदा हुन्छ। र यसलाई हाम्रो भोलिको लागि चाहिँ अनिवार्य आवश्यक बन्न सक्छ र हामी समयमा एकदमै ठुलो बेनिफिट लिन सक्ने सम्भावना पनि यसमा रहेकोले गर्दा हामीले यस तिनवटा फिल्डलाई लिएर चाहिँ अगाडि बढेको छौँ। र हाम्रो पहिलो रियल इस्टेटको कुरा गरौँ। रियल इस्टेटको कुरा गर्दा यस तस्बिरमा देखाइएको बिल्डिङमा चाहिँ हामीले कुनै एउटा प्रपर्टी लिएको छौँ। यो हाम्रो प्रोजेक्ट नम्बर 1 हो। यो बिल्डिङको नाम गल्फ टावर र यसको एड्रेस भनेको तपाईँको इमिरेट सिटी आजमान, युएको आजमानमा रहेको इमिरेट सिटीमा गल्फ टावरमा नामको यस बिल्डिङमा युनिट नम्बर 303 लाई चाहिँ हामीले कम्पनीको नामबाट बाई गरिसकेको छौँ र हाम्रो यसमा कस्ट प्राइस 4,69,221 दिराम जम्मा खर्च भएको छ र हामीले यसलाई रेन्ट आउट पनि गरेको छौँ 40,000 दिराम पर इयरमा। र आजसम्म जसले यस प्रोजेक्टमा इन्भेस्ट गर्नु भएको छ, जसले आजसम्म गोल्डन गेटको प्याकेजद्वारा यस प्रपर्टीमा लगानी गर्नु भएको छ, उहाँहरूको हिस्सेदारी बापत हरेक महिनाको 1 तारिक यसबाट आउने बेनिफिट पनि सम्पूर्णले पाउँदै हुनुहुन्छ। र कुरा गरौँ जिजिएफसी टोकनको, गोल्डन गेट फ्युचर कोइन, यसको टोटल सप्लाई जम्मा 55 मिलियन मात्र रहेको छ र हामीले यसलाई चाहिँ बाइनेन्स स्मार्ट चेन अर्थात् BEP20 block चेनमा क्रिएट गरेको छौँ र हाम्रो टोकनको नाम गोल्डन गेट फ्युचर कोइन रहेको छ भने यसलाई हामीले स्याम्बलको रूपमा सर्टकटमा जिजिएफसी पनि भन्ने गर्दछौँ। र अहिले हामीले यस टोकनलाई प्राइभेट सेलमा पनि राखेको छौँ। 1 मिलियन टोकनलाई चाहिँ हामीले प्राइभेट सेलमा राख्ने प्लान अनुरूप आज तपाईँ हामी सम्पूर्णले एक व्यक्ति बराबर मिनिमम $10देखि म्याक्सिमम $100सम्मको टोकन खरिद गर्न सक्छौँ र यसको मूल्य अहिले 0.30 अर्थात् $0.30 चाहिँ रहेको छ। र जसले आजसम्म प्याकेजद्वारा चाहिँ हाम्रो प्याकेजमा इन्भेस्ट गरेर जुन 20%को जिजिएफसी टोकन पाउनु भएको छ, उहाँहरूले त्यसलाई 12 महिना होल्ड गरेर हरेक महिना 12 महिना पश्चात हरेक महिना मन्थली 10-10%ले चाहिँ आफ्नो कोइन रिलिज गरेर एक्सचेन्जमा लगेर सेल पनि गर्न सक्नुहुन्छ र होल्ड पनि गर्न सक्नुहुनेछ। र सँगसँगै हाम्रो मिसन भिजनको कुरा गरौँ। आज हाम्रो कम्पनीको मिसन भिजनको कुरा गर्नुपर्दा हाम्रो भिजन के त? हाम्रो भिजन के छ भन्दा हामी आज जुनसुकै ठाउँमा जब गरिरहेछौँ र जुनसुकै अवस्थामा छौँ, जुनसुकै काममा हामी आबद्ध छौँ, त्यो कामलाई कन्टिन्यू गरी गरी हामी जबमा छौँ भने जबलाई कन्टिन्यू गर्दै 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 पनि बाँकी रहेको केही समय तपाईँ हामी ड्युटी गएर आएर पनि हामीले केही समय दिनमा जस्तै आधी घन्टा, 1 घन्टा, 2 घन्टा जुन बचेको समय छ एक्स्ट्रा समय, त्यो समय गोल्डन गेटलाई दिएर हाम्रो मिसन भिजनलाई दिएर चाहिँ हामी अगाडि बढ्दै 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 गर्दा हामीले 3 देखि 5 वर्षमा आफूलाई फाइनेन्सियल फ्रिडम बनाउन सक्छौँ। र गोल्डन गेटले हजुरहरू सम्पूर्णलाई 3 to 5 इयरमा चाहिँ फाइनेन्सियल फ्रिडम बनाउन सक्ने चाहिँ भिजन लिएर आएको छ। र मिसनको कुरा गर्दा आज हामी जुनसुकै कन्डिसनबाट गोल्डन गेटमा आबद्ध भए तापनि हामीले भोलिको दिनमा हरेक कुरा सिकाउँदै हामीसँग भएको नलेज तपाईँहरूलाई दिँदै, तपाईँसँग भएको चिज पनि हामीले लिँदै, सिक्दै सिकाउँदै अगाडि बढ्ने क्रममा चाहिँ जस्तो सुकै अवस्थाबाट हामीसँग आबद्ध भए पनि हाम्रो फ्यामिलीमा जोडिँदै पनि भोलिको दिनमा चाहिँ हामीले रियल इस्टेट र क्रिप्टो करेन्सीको अनरसिपसम्मको हैसियतमा पुर्याउने चाहिँ हाम्रो मिसन रहेको छ। र मिसन भिजनको कुरा गर्दै गर्दा आजसम्म हामी कहाँ पुग्यौँ भन्ने प्रश्न आउने गर्दछ र आजसम्म हामी कहाँ पुग्यौँ भनेर हामीले एक वर्षको रोडम्याप देखाएको छौँ। हाम्रो गोल्डन गेटको लन्चिङ इभेन्ट 2024 अगस्त 4 मा हामीले गऱ्यौँ र त्योदेखि पश्चात हामीले जिजिएफसी टोकन लन्च गऱ्यौँ 2024 को। र थर्डमा हामीले गऱ्यौँ गोल्डन गेटको कर्पोरेट अफिस लन्चिङ, जुन चाहिँ हामीले 2025 को फेब्रुअरी 1 मा गर्ने कमिटमेन्ट गरेको थियौँ र आज हामीले यसलाई पनि पुरा गऱ्यौँ। र आज म गोल्डन गेटको कर्पोरेट अफिसबाटै यस प्रेजेन्टेसन कन्टिन्यू गरिरहेको छु। र नेक्स्टमा हामीले दुबई टुर अफिस भिजिटको लागि रोडम्याप बनाएको छौँ, जुन चाहिँ मार्च 30, 2025 मा रहेको छ। र यसको लागि हामीले केही टार्गेट एचिभ गर्नुहुनेछ। हामीले दुबई अफिस भिजिट प्लस हाम्रो इभेन्टको लागि पनि इन्भाइट गर्नेछौँ। त्यस पश्चात हामीले GGFC token listing on public exchange, जुन चाहिँ हामीले 2025 को जुलाई 15 मा गर्दैछौँ। र हामी इभेन्टको दिन हाम्रो जुन 6 तारिक इभेन्ट हुन गइरहेको छ, यो इभेन्टमा हामीले एनाउन्स पनि गर्नेछौँ। अब यति समयमा चाहिँ हाम्रो कोइन लिस्टिङ हुँदैछ, त्यस पश्चात हामीले यो कोइनलाई लिस्टिङ गर्दैछौँ। र लास्टमा गोल्डन गेटको फर्स्ट एनिभर्सरी इभेन्ट हामीले मनाउँदैछौँ 2025 अगस्त 4 मा। हामीले 2024 को अगस्त 4 मा चाहिँ प्रोग्राम लन्च गरेको हुनाले गर्दा हामीले 2025 को अगस्त 4 मा हाम्रो गोल्डन गेटको फर्स्ट एनिभर्सरी इभेन्ट मनाउनेछौँ। र यो हाम्रो एक वर्षको रोडम्याप रहेको छ र अर्को वर्षको रोडम्याप हामी केही समय पछाडि त्यसमा फेरि एड गर्ने नै छौँ। र अब कुरा आउँछ जोइन कसरी हुने। हामी जोइन हुनको लागि हाम्रो पहिलो पाइला हामीले आफ्नो अकाउन्ट बनाउन जरुरी छ र अकाउन्ट बनाउनको लागि हामीसँग जम्मा 7वटा प्याकेजहरू रहेको छ र यसमध्ये सबैभन्दा सानो package golden gate light package, जुन चाहिँ मात्र $25 को रहेको छ। र यस $25 को प्याकेजमा चाहिँ हामीले रियल इस्टेट, गेम र जिजिएफसी पाउने छैनौँ। यो चाहिँ जस्ट हामीले मेम्बरसिपको लागि मात्र बनाएको छौँ। आज जो काम गर्न चाहनुहुन्छ, जसले प्रोजेक्टलाई मन पराउनुहुन्छ तर उहाँले इन्भेस्ट गर्न सक्नु नै हुन्न, उहाँले लगानी नै गर्न सक्नुहुन्न भने उहाँहरूको लागि चाहिँ हामीले $25 को प्याकेज बनाएको छौँ। तर यसमा चाहिँ हामीले मात्र मेम्बरसिप मात्र दिनेछौँ। यस प्याकेजबाट चाहिँ हामीले वर्किङ इन्कम गर्न सक्नेछौँ र नन वर्किङ इन्कम जस्तै म चाहिँ इन्भेस्ट गरेर चुप्प लागेर बस्छु भन्दा यसबाट फाइनेन्सियल बेनिफिट एक्स्ट्रा पाउनुहुन्न जबसम्म हजुरले काम गर्नुहुन्न। र त्यस पश्चात $100देखि 5000सम्मको प्याकेज हामीसँग रहेको छ र $100देखि $5000सम्मको जुनसुकै प्याकेजमा तपाईँ आबद्ध हुँदा पनि हजुरले आफ्नो एमाउन्टको 50% रियल इस्टेटको सेयर पाउनुहुनेछ र 30% हजुरको गेम वालेटमा बस्नेछ र 20%को हजुरले जिजिएफसी टोकन पाउनुहुनेछ। र पेमेन्टको रूपमा हामीले युएसडिटी BEP20लाई एक्सेप्ट गर्छौँ भनेको छौँ, तर आज हामी जो दुबईमा हुनुहुन्छ उहाँहरूले हामीलाई युएसडिटी प्रोभाइड गर्न नसक्दै गर्दा हामीले दुबईमा दिराम पनि पेमेन्टको रूपमा एक्सेप्ट गरिरहेको छौँ। र जो नेपालबाट हुनुहुन्छ नेपालको लागि पनि हामीले नेपाली एकाउन्ट प्रोभाइड गरेर उहाँहरूलाई सपोर्ट गरिरहेको छौँ। र जो दुबई नेपालबाट पनि बाहिर हुनुहुन्छ उहाँहरूले पनि कसैले हामीलाई युएसडिटी पठाउनु भएको छ, कसैले नेपाली एकाउन्टमा पैसा ट्रान्सफर गरिदिनु भएको छ, त्यसरी हामीले अहिले चाहिँ सपोर्ट गरेर एक आपसमा सहयोग गरेर काम गरिरहेको छ। र BEP20 USDT राख्नुको उद्देश्य चाहिँ हामीले नेपालमा, दुबईमा र हाम्रो नेपाली सर्कलमा मात्र नभएर विश्वको हरेक समुदायमा चाहिँ हामीले यस बिजनेसलाई पुर्याउनको लागि र हरेक मुलुकबाट चाहिँ तपाईँको दुबईमा रेमिटान्सबाट कारोबार गर्नु सम्भव नभएकोले गर्दाखेरि यसको सोल्युसनको लागि हामीले युएसडिटी BEP20लाई पेमेन्टको रूपमा एक्सेप्ट गर्ने भनेको छौँ। र एक्स्ट्रा बेनिफिट हामीले प्याकेज लिइसकेपछि हामीले रियल इस्टेटबाट पाउने बेनिफिट त्यो हामीले पाउँछौँ, टोकनबाट पाउने बेनिफिट पनि हामीले पायौँ र हामीले गेमबाट पाउने बेनिफिट लगायत अन्य अरू प्रोजेक्टबाट पाउने बेनिफिट सबै पायौँ।
गधियामा कसरी सैया।
र त्यो सँगसँगै एक्स्ट्रा बेनिफिट के छ त भन्दा आज अननेचुरल डेथ रिलिफ, जसमा चाहिँ हामीले $1000 दिएको छौँ, चाहिँ कन्ट्री एन्ड मलेसिया अन्ली, जो कोही हामी खाडी मुलुकमा र मलेसियामा छौँ भने उहाँहरूको लागि अननेचुरल डेथ रिलिफ मार्फत हामीले $1000 छुट्याएको छौँ। र यो चाहिँ खाडी र मलेसिया मुलुकभित्रबाट $100 वा त्योभन्दा माथिको एमाउन्टमा जोइन हुनुभएको हरेक समुदायमा हरेक साथीहरूले चाहिँ अननेचुरल डेथ हुँदा या त हजुर सुतेको सुतै हुँदा चाहिँ यसबाट तपाईँले बेनिफिट पाउन सक्नुहुन्छ। उहाँको फ्यामिलीलाई हामी यो पैसा ट्रान्सफर गर्नेछौँ। र अर्को छ यो पनि हामीले $1000 र यो पनि हामीले जिसिसी कन्ट्री एन्ड मलेसिया मात्र भनेको छौँ। र आज जो पनि मलेसिया र खाडी मुलुकभित्रबाट $500 या त्योभन्दा माथिको जुनसुकै प्याकेजमा आबद्ध हुनुहुन्छ र उहाँ काम गर्दा गर्दै एक्सिडेन्ट भएर उहाँ घाइते हुनुभयो या त उहाँको कुनै एउटा अङ्गले काम नगर्ने भयो भने उहाँले त्यो कन्डिसनमा उपचार खर्चको लागि भनेर हामीले कम्पनीबाट सहयोग दिने। नम्बरमा 100% इन्भेस्टमेन्ट प्रपर्टी, तपाईँले अघि योभन्दा अगाडिको स्लाइडमा देख्नुभयो, हजुरले इन्भेस्ट गरेको 50%को तपाईँले रियल इस्टेटको सेयर पाउँदै हुनुहुन्छ, 30% हजुरको गेम वालेटमा गइरहेको छ र 20%को हजुरले जिजिएफसी टोकन पाउँदै हुनुहुन्छ। र यो भन्दै गर्दा कतिपयलाई यो पनि लाग्छ कि मलाई जिजिएफसी टोकनको बारेमा नलेज छैन, मलाई गेमको बारेमा नलेज छैन, मलाई इ कमर्समा पनि लगानी गर्नु छैन, म चाहिँ मेरो टोटली पैसा मात्र रियल इस्टेटमा मात्र लगानी गर्न चाहन्छु र म हरेक महिना मेरो कमाइको केही प्रतिशतलाई चाहिँ इन्भेस्ट गरेर मेरो दुबईमा चाहिँ रियल इस्टेटको पोर्टफोलियो बढाउँदै अगाडि बढ्न चाहन्छु भन्नुहुन्छ भने उहाँको लागि हामीले 100% इन्भेस्टमेन्ट अपर्च्युनिटी अन प्रपर्टीको पनि अप्सन राखेको छौँ। र यो अप्सनको लागि हामीले एउटा मात्रै कन्डिसन राखेको छौँ, तपाईँको फर्स्ट एन्ट्री प्याकेज चाहिँ $1000 या त्योभन्दा माथिको प्याकेज हुनुपर्छ र $1000 या सोभन्दा माथिको प्याकेज एकचोटि पर्चेस गरिसके पश्चात हजुरले हरेक महिना 1000 दिराम, 2000, 5000, 10,000 या लाख, 10 लाख जति पनि अमाउन्ट तपाईँले डाइरेक्टली रियल इस्टेटमा मात्र लगानी गर्न पनि पाउनुहुनेछ। र लास्ट एन्ड सबैभन्दा important, start your own business. यहाँसम्म हामीले यो सबै कुरा बुझ्दै गर्दा हामी सम्पूर्णलाई यो प्रोजेक्ट अवश्य नै मनपर्छ। र हाम्रो मानव जातिको एउटा बानी के छ त भन्दा हामीले मन परेको चाहिँ हाम्रो सर्कलमा, हाम्रो साथीभाइमा, हाम्रो परिवारमा सेयर नगरी बस्न सक्दैनौँ। हरेक चिज चाहिँ हामीलाई मन परेपछि हामीले हाम्रो कम्युनिटीमा त्यो कुराहरूलाई सेयर गर्ने गर्दछौँ। र सेयर गर्ने क्रममा हामीले कुनै फिल्म हेऱ्यौँ र त्यो फिल्म हामीलाई मन पर्यो र त्यो फिल्मको बारेमा हामीले कसैलाई गफ गऱ्यौँ र हामीले गर्दा कसैले चाहिँ 100वटा टिकट बेच्न सफल हुनुभयो या त 1000वटा टिकट बेच्न सफल हुनुभयो भने पनि त्यो टिकट काउन्टरबाट चाहिँ हामीले एउटा टिकट पनि फ्रीमा पाउँदैनौँ र त्यो बराबरको हामीले कमिसन पनि पाउँदैनौँ।
र सेम चिज हामीले आज गोल्डन गेटको प्लानलाई मन पराएर यो प्लानलाई चाहिँ हाम्रो कम्युनिटीमा सेयर गर्दै गर्दा उहाँहरू पनि हामीसँग कनेक्ट हुन आउनुभयो भने चाहिँ हामीले यहाँबाट एक्स्ट्रा बेनिफिट पनि लिन सक्दैछौँ। र गोल्डन गेटको कम्पेन्सेसन प्लान अन्तर्गत हामीले हाम्रो गोल्डन गेटको यस प्लान प्रेजेन्टेसनलाई सेयर गरेर एकदमै राम्रो इन्कम जेनेरेट गर्न सक्दछौँ। त्यसको लागि गोल्डन गेटले अत्यन्त राम्रो कम्पेन्सेसन प्लान बनाएको छ र यसमा एउटा सानो डिस्क्लाइमर पनि छ। यो डिस्क्लाइमर भन्दा अगाडि मैले जे पनि तपाईँहरूलाई प्रेजेन्टेसन दिएँ त्यो मात्र इन्भेस्टमेन्ट मात्रै गर्दा पनि पाउने चिज र इन्भेस्टमेन्ट मात्र गर्दा पाउने बेनिफिट मैले तपाईँहरूलाई भनेँ। र डिस्क्लाइमर पछाडिको जति पनि प्रेजेन्टेसनहरू छ, जति पनि योजनाहरू छ, त्यो चाहिँ वर्किङ इन्कमभित्र पर्दछ। र वर्किङ इन्कममा कम्पेन्सेसन प्लान अन्तर्गत यदि हजुरले धेरै मेहनत गर्नुभयो भने यस प्लानबाट धेरै इन्कम लिन सक्नुहुन्छ र तपाईँले थोरै मेहनत गर्नुभयो भने कम्पेन्सेसन प्लान अन्तर्गत तपाईँले थोरै मात्रै बेनिफिट पाउनुहुन्छ र कम्पेन्सेसन प्लान अन्तर्गत तपाईँले रहेर काम गर्नु भएन भने यसबाट पाउने अतिरिक्त मूल्य चाहिँ हजुरले पाउनुहुने छैन। र कम्पेन्सेसन प्लानभित्र हामीसँग जम्मा तिनवटा चाहिँ आम्दानीको स्रोतहरू रहेका छन्, type of income, three type of income, जसमा फर्स्टमा रहेको छ युनिलेभल बोनस, सेकेन्डमा छ वर्ल्ड टुर र थर्डमा छ हाम्रो ऱ्याङ्क एन्ड रिवार्ड। र हाम्रो युनिलेभल बोनसको कुरा गर्दा आज तपाईँहरू सम्पूर्णलाई थाहा नै होला, हरेक बिजनेसमा चाहिँ आज युनिलेभल बोनसले नै बिजनेसलाई अगाडि बढाउन मद्दत गरेको हुन्छ। जस्तै तपाईँले नेपालकै कन्टेक्समा पनि हेर्दाखेरि रेमिटान्स कम्पनीहरू, इन्सुरेन्स कम्पनीहरू, इन्सुरेन्स कम्पनी आज नेपालको सबैभन्दा ठुलो चाहिँ इन्भेस्टमेन्ट प्लेटफर्म बनेको छ। आज इन्सुरेन्स कम्पनीले धेरै ठुल्ठुलो प्रपर्टीहरूमा लगानी गर्न सफल भएको छ। नेपालमा मात्रै नभएर नेपालदेखि बाहिरको कन्ट्रीमा पनि आज इन्सुरेन्स कम्पनीले लगानी गर्न सफल भएको छ। इन्टरनेसनल प्रपर्टीहरूमा पनि यस क्षेत्रबाट लगानी गर्न चाहिँ सफल भएका छन्। भन्दा मार्केटबाट धेरै बिजनेस आउनुको कारण यही युनिलेभल बोनस हो। यो बिजनेसलाई चाहिँ ग्लोबल्ली प्रमोट गर्नको लागि, संसारभरि ठुलो लेभलमा फैलाउनको लागि युनिलेभल प्लान बनाएको छ। र युनिलेभल बोनसको कुरा गर्दा हामीले डाइरेक्ट रिफरमा 10% जुन चाहिँ हाम्रो लेभल 1मा काउन्ट हुन्छ। त्यसै गरी सेकेन्ड लेभल, लेभल 2बाट हामीले 7%, लेभल 3बाट 6%, लेभल 4मा हामीले 5%, लेभल 5मा 4%, लेभल 6 एन्ड 7मा 2%, लेभल 8 एन्ड 9 सम्म हामीले 0.19मा हामीले 0.5% र लेभल 20मा 2%को बोनस प्राप्त गर्न सक्छौँ। र आज हामी जुन प्याकेजबाट आबद्ध भएको छौँ त्यो प्याकेजको 5 गुणा चाहिँ हामीले यसबाट इन्कम क्यापिङ लिन सक्छौँ। भन्नुको अर्थ आज हामी $1000को प्याकेजबाट आबद्ध भएको छौँ भने हामीले $1000को 5 गुणा अर्थात् $5000सम्म चाहिँ यसबाट कमाउन सक्छौँ र हामीले त्यो कमाइसकेपछि हामीले फेरि त्यसलाई रिटपअप गरेर फेरि नयाँ इन्कम पनि गर्न सक्छौँ। र सेकेन्डमा रहेको छ वर्ल्ड टुर। वर्ल्ड टुर अन्तर्गत हामीले हरेक वर्ष एक वर्षभरिको लागि एउटा टार्गेट दिएको हुन्छौँ वर्ल्ड टुरको लागि। र त्यो एक वर्षभरिमा वर्ल्ड टुरमा दिएको टार्गेट जसले एचिभ गर्नुहुनेछ उहाँहरू संसारको जुनसुकै ठाउँमा भए पनि हामीले हाम्रो वर्ल्ड टुर अन्तर्गत सेलेक्ट गरेको कन्ट्रीमा उहाँहरूलाई बोलाएर भिजिट गराउने छौँ। र हाम्रो वर्षमा एउटा नयाँ कन्ट्री घुम्नुपर्छ भन्ने योजना अन्तर्गत तपाईँहरूले चाहिँ आफ्नो टार्गेट एचिभ गरेर यस योजनामा समावेश हुन सक्नुहुन्छ जुनसुकै ठाउँबाट पनि। र तेस्रोमा ऱ्याङ्क एन्ड रिवार्ड। आज हामीले काम गर्दै गर्दा युनिलेभल बोनसबाट फाइनेन्सियल बेनिफिट लियौँ, हामीले त्यहाँबाट पैसा कमाउन सक्यौँ। र सेकेन्डमा वर्ल्ड टुर, जसबाट हामीले हरेक वर्ष एउटा नयाँ कन्ट्री घुम्ने अवसर पनि पायौँ। त्यो सँगसँगै हामीलाई पैसा, नयाँ एक्सपिरियन्स सँगसँगै एउटा ऱ्याङ्कको पनि लोभ लाग्छ, एउटा पदको पनि आकाङ्क्षा हुन्छ हामीलाई। र त्यसलाई एचिभ गर्नको लागि पनि हामीले ऱ्याङ्क एन्ड रिवार्डको सिस्टम बनाएको छौँ। र यो क्वालिफाइड हुनको लागि 40 40 20%को रेन्जमा चाहिँ हामीले काम गर्नुपर्ने हुन्छ। र यही रेन्जमा हामीले काम गर्दै गर्दा गोल्डन गेटको सबैभन्दा पहिलो ऱ्याङ्कको सबैभन्दा पहिलो खुड्किलो रिप्रेजेन्टेटिभ ऱ्याङ्क, जसमा चाहिँ मात्र $3000को बिजनेसले हामीले यो ऱ्याङ्कलाई एचिभ गर्न सक्छौँ। र $3000को, मात्र $3000को बिजनेस गर्दै गर्दा हामीले कम्पनीको पहिलो ऱ्याङ्क रिप्रेजेन्टेटिभ ऱ्याङ्कलाई एचिभ गरेर कम्पनीद्वारा सामसुङको एउटा फोन उपहार पनि लिन सक्छौँ। त्यसै गरी हाम्रो दोस्रो ऱ्याङ्क सफायर, जम्मा मात्र $8000को बिजनेस र $8000को बिजनेस गरेर हामीले सफायर ऱ्याङ्क एचिभ गर्दै गर्दा कम्पनीबाट हामीले सामसुङको एउटा ट्याब पनि उपहार स्वरूप लिन सक्छौँ। र अर्को ऱ्याङ्क छ रुबी, जसमा जम्मा $20,000को बिजनेस र $20,000को बिजनेस गरेर हामीले रुबी ऱ्याङ्क एचिभ गर्दै गर्दा कम्पनीबाट हामीले एप्पलको वाच उपहार स्वरूप पाउनेछौँ। र त्यसै गरी हामीले $50,000को बिजनेसमा इमराल्ड ऱ्याङ्क राखेको छौँ र इमराल्ड ऱ्याङ्कमा हामीले एप्पलको 60 प्रो म्याक्स, यो चाहिँ हाम्रो अपडेट हुँदै जान्छ, भोलि योदेखि अपडेट हुँदै जाँदा 70 Pro Max, 80 Pro Max, 90 Pro Max हुँदै जानेछ। र यो ऱ्याङ्कमा जो कोही पुग्नुहुन्छ उहाँले एप्पलको लेटेस्ट फोन पाउनुहुनेछ। र अर्को छ $1 लाख। $1 लाखको बिजनेस भोल्युममा हामीले डायमन्ड ऱ्याङ्क एचिभ गर्छौँ, जसमा हामीले कम्पनीद्वारा एप्पलको म्याकबुक प्रो उपहार पाउनेछौँ। र त्यसै गरी ब्ल्याक डायमन्ड, जसमा चाहिँ हामीले गोल्ड बार $4,500 बराबरको गोल्ड हामीले पाउनेछौँ। त्यसै गरी ब्लू डायमन्ड, ब्लू डायमन्डमा पुगिसकेपछि हामीले दुबईको लग्जरी टुर, हामी सबैलाई सायद थाहा होला यो पिक्चर कहाँको भनेर, यो चाहिँ हाम्रो दुबईको सबैभन्दा लग्जरी होटल बुर्ज अल अरब होटलको तस्बिर रहेको छ। र जो कोही ब्लू डायमन्ड ऱ्याङ्कमा पुग्नुहुन्छ उहाँहरूलाई हामीले फ्यामिली सहित एक हप्ताको स्टे कम्पनीबाट राख्नेछौँ। र एम्बेसडर ऱ्याङ्क, त्यसै गरी एम्बेसडर ऱ्याङ्कमा पुगिसकेपछि हामीले कम्पनीबाट टोयोटाको कोरोला कार उपहार स्वरूप पाउनेछौँ। त्यसै गरी ग्लोबल एम्बेसडर, जसमा हामीले फोर्डको मुस्ताङ गाडी एचिभ गर्न सक्नेछौँ। त्यसै गरी भाइस प्रेसिडेन्ट, भाइस प्रेसिडेन्ट बन्दै गर्दा हामीले मर्सिडिज बेन्ज कम्पनीबाट उपहार स्वरूप पाउनेछौँ। र हामी सबैको हाम्रो कम्पनी रिप्रेजेन्टेटिभ ऱ्याङ्क, यो प्रेसिडेन्ट ऱ्याङ्क एचिभ गरिसकेपछि हामीले चाहिँ दुबईमा भिल्ला नै उपहार पाउनेछौँ हाम्रो आफ्नै नाममा। र यो भिल्लाको चाबी चाहिँ तपाईँ हामीले आफ्नो हातमा लिन सक्नेछौँ। र यसको लागि हामीलाई मात्र 1 करोड डलरको बिजनेस चाहिन्छ। यसो भन्दै गर्दा हामीले काउन्ट गर्दै गर्दा 1, 10, 100, 1000, 10,000, लाख, 10 लाख, करोड डलर भन्दै गर्दा हामीलाई अलिकति माइन्डले के भन्छ भने यत्रो ठुलो बिजनेस, 1 करोड डलरको बिजनेस त एकदमै ठुलो हो, यो त म गर्न सक्दिनँ कि जस्तो पनि हामीलाई फिल हुन्छ। तर सरसर्ती हेर्दै गर्दा 11वटा ऱ्याङ्क र जुन चाहिँ हामीलाई झन् पोसिबल लाग्दैन, म सक्दिनँ कि जस्तो लाग्छ। तर हामीले जब पहिलो पाइला सुरु गर्छौँ, हामीलाई मात्र पहिलो पाइला सुरु गर्न मात्रै गाह्रो हो। हामीले पहिलो पाइला चाहिँ टेकिसकेपछि हाम्रो गन्तव्यमा हामी अटोमेटिक पुग्नेछौँ नै छौँ एक दिन। र हाम्रो सबैभन्दा पहिलो पाइला, हाम्रो पहिलो ऱ्याङ्क रिप्रेजेन्टेटिभ ऱ्याङ्क, जसको लागि हामीलाई जम्मा मात्र $3,000को बिजनेस चाहिन्छ। र यदि तपाईँ हामीले यो प्रेजेन्टेसनलाई मजाले बुझेर यसमा हामी कन्फिडेन्ट भएर यसमा चाहिँ हामीले आफ्नो फुल्ली इनर्जी दिएर हामीले मनैबाट यो प्रोजेक्टलाई मार्केटमा लिएर गयौँ भने जम्मा $3,000को बिजनेस गर्न हामीलाई कति समय लाग्छ? यो तपाईँको लागि क्वेसन पनि भयो। जस्तै तपाईँले आफ्नो मनैदेखि यस प्रेजेन्टेसनलाई, यस बिजनेसलाई, यस कन्सेप्टलाई चाहिँ लिएर हिँड्नुभयो भने जम्मा 3,000को बिजनेस तपाईँ कति समयमा ल्याउन सक्नुहुन्छ? कतिले 2-4 दिनमा ल्याउन सक्नुहोला, कसैलाई हप्ता दिन लाग्ला, कसैलाई महिना दिन लाग्ला, कसैलाई 2-4 महिना लाग्ला। ल मानौँ तपाईँले एउटा ऱ्याङ्क एचिभ गर्नलाई दिनमा मात्र 2-4 मिनट मात्र दिनुभयो यस प्रेजेन्टेसनलाई, यस प्लानलाई, यस मिसन भिजनलाई भने त्यही रफ्तारले जम्मा तपाईँले $3,000को बिजनेस गर्न एक वर्ष लगाउनु भयो भने पनि हामीसँग जम्मा 11वटा ऱ्याङ्क छ। त्यही रफ्तारमा तपाईँ बिस्तारै बिस्तारै ग्रो हुँदै गर्दा पनि तपाईँले 11 वर्षमा त हाम्रो ऱ्याङ्क एचिभ गर्न सम्भव छ, अवश्य पनि सम्भव छ। र यही चिजलाई अलिकति साइड लगाउनुहोस्, तपाईँ यो चिजलाई बिर्सिदिनुहोस् र आज तपाईँ जुन फिल्डमा काम गरिराख्नु भएको छ, आज तपाईँ जुन बाटोमा हिँडिराख्नु भएको छ, त्यो बाटोलाई हेर्नुहोस्। अब यदि तपाईँ त्यो बाटोमा हिँड्दै गर्दा आज तपाईँ जुन बाटोमा हिँडिराख्नु भएको छ, जुन फिल्डमा अगाडि बढिराख्नु भएको छ, त्यही फिल्डमा तपाईँ कन्टिन्यू अगाडि बढ्दै गर्दा के 11 वर्षमा तपाईँले यो सबै चिज पाउन सम्भव छ? यदि सम्भव छ भने हजुर एकदमै राइट वेमा हुनुहुन्छ। हजुरले चालिरहेको कदम एकदमै सही छ। हजुर जुन बाटोमा हिँडिराख्नु भएको छ त्यो बाटो एकदम सही बाटो छ र हजुरको लागि सायद गोल्डन गेटको यस प्रेजेन्टेसन त्यति धेरै महत्त्वपूर्ण नहोला, तर तपाईँले विचार गर्नु, तपाईँले क्यालकुलेसन गर्नु, आज तपाईँ जुन बाटोमा हिँडिराख्नु भएको छ त्यो बाटोमा कन्टिन्यू 10 देखि 15 वर्षसम्म हिँड्दा पनि तपाईँले यो चिजहरू एचिभ गर्न सम्भव छैन भने तपाईँलाई यो चिज चाहिएको त छ नि त, जुन चिज तपाईँले उताबाट पाउनुहुन्न भने अब के गर्ने तपाईँले भने आज गोल्डन गेटले तपाईँलाई तपाईँको ड्रिमसम्म पुग्नको लागि तपाईँको सपनाको घर लिएर यस प्रेजेन्टेसन तपाईँको लागि प्रस्तुत गरिरहेको छ र यस बिजनेसलाई साथमा लिएर चाहिँ तपाईँले आफ्नो लाइफको सबै सपनाहरू चाहिँ पुरा गर्ने अवसर तपाईँले पाउनुभएको छ। र अर्को कुरा, यस बिजनेसमा सक्सेस हुनको लागि के चाहिन्छ, कसरी चाहिँ हामीले यो बिजनेसमा सक्सेस हासिल गर्न सक्छौँ भनेर हामीले 7 स्टेप सक्सेस प्लान पनि बनाएको छौँ। यसमा जम्मा 7वटा स्टेपहरू रहेको छ जसबाट चाहिँ हामीले यो बिजनेसबाट सक्सेस पाउन सक्छौँ। र 7 स्टेपमा सबैभन्दा फर्स्ट नम्बरमा छ why. Why मतलब हामीले यो बिजनेस किन गरिरहेको छौँ, तपाईँले मैले यो बिजनेसलाई किन लिएर हिँडिरहेको छु, मैले किन गोल्डन गेट गरिरहेको छु भन्दा तपाईँले भित्रैदेखि भन्न सक्नुपर्छ आफैले आफैलाई कि मैले किन गोल्डन। त्यसमा हरेकजनाको अलग अलग एन्सर हुन सक्छ। आज मैले किन गरिरहेको छु, जुन चिज मेरो ड्रिम, जुन मैले सोच बनाएको छु, मलाई जीवनमा जुन जुन चिज हासिल गर्नुपर्ने छ त्यो चिज मैले अरू फिल्डबाट पाउन सक्दिनँ, जबबाट पाउन सक्दिनँ, मेरो अरू व्यवसायबाट पाउँदिनँ सक्दिनँ र गोल्डन गेटबाट चाहिँ त्यो चिज मैले एचिभ गर्न सक्छु। त्यसको लागि मैले गोल्डन गेट गरिरहेको छु। र हजुरहरूको अलग अलग why हुनसक्छ। कसैले फेस भ्यालु ग्रो गर्नको लागि आज म एउटा राम्रो प्रोजेक्टलाई चाहिँ मार्केटमा लिएर गएर मेरो फेस भ्यालु बढाउँछु, त्यो कसैको why हुनसक्छ। कसैले चाहिँ म फाइनेन्सियल फ्रिडम हुन चाहन्छु, म जब सँगसँगै दिनमा रहेको केही समय दिएर चाहिँ दिनको केही घन्टा केही मिनट दिएर चाहिँ म आफ्नो जुन जीवनयापन गरिरहेको छु त्यहाँबाट म फाइनेन्सियल फ्रिडम हुन चाहन्छु, मेरो टाइम फ्रिडम पाउन चाहन्छु, त्यो पनि कसैको why हुनसक्छ। त्यसै गरी सबै मान्छेको अलग अलग why हुन्छ र यो जब why clear हुन्छ तब हाम्रो भित्रैबाट आत्मैदेखि चाहिँ कन्फिडेन्ट आउँछ र कन्फिडेन्ट आइसकेपछि हामी मार्केटमा ओपनली मजाले प्लान दिन सक्छौँ। र हामी कन्फिडेन्ट भइसकेपछि अब हामीलाई के चाहिन्छ भन्दा हामीलाई चाहिने कन्ट्याक्ट लिस्ट। हामीले हाम्रो साथीहरू, हाम्रो सर्कलमा जति पनि हुनुहुन्छ, हाम्रो रिलेसन, त्यो सबैको हामीले फर्स्टमा कन्ट्याक्ट लिस्ट बनाउनु, हामीले स्टेप बाई स्टेप सबैजनालाई समय मिलाएर इन्भाइट गर्न जरुरी छ। इन्भाइट गरिसकेपछि इन्भाइट गर्नको लागि पनि अलग अलग फर्मुलाहरू रहेको छ, त्यसको बारेमा हामीले अर्को दिन डिस्कस गर्नेछौँ। र 4 नम्बरमा हामीले बिजनेस प्रेजेन्टेसन, जसलाई हामीले इन्भाइट गर्छौँ, इन्भाइट गरिसकेपछि हामीले बिजनेस प्रेजेन्टेसन देखाउनु पर्नेछ र प्रेजेन्टेसन पछाडि हामीले फलो गरेर क्लोजिङ गर्नको लागि मेहनत गर्नुपर्छ। ल क्लोजिङ गरिसकेपछि तपाईँ कुनै पनि व्यक्तिलाई गोल्डन गेटमा जोइन गराउनको लागि सक्षम हुनुभयो र तपाईँले एकजनाले क्लोजिङ गर्न सफल हुनुभयो भने तपाईँले 100जनालाई पनि क्लोजिङ गर्न सक्नुहुन्छ। तर तपाईँले एक्लैले कतिजनालाई क्लोजिङ गर्न सक्नुहुन्छ? तपाईँले एक वर्षमा जम्मा कतिजना मान्छेलाई क्लोज गर्न सक्नुहुन्छ? त्यसको त एउटा लिमिट छ, किनकि तपाईँले दिनमा कति घन्टा काम गर्न सक्नुहुन्छ त्यसको त केही लिमिट छ नि। र यो लिमिटलाई क्रस गर्नको लागि चाहिँ हामीले आज जसलाई क्लोजिङ गरेको छौँ उहाँलाई हामीले ट्रेनिङ दिनुपर्छ र उहाँलाई चाहिँ तपाईँ जत्तिकै सक्षम बनाउनु जरुरी छ, जसले गर्दा चाहिँ तपाईँको टाइम चाहिँ डुप्लिकेसन भयो। तपाईँसँग 10 घन्टा दिनमा समय छ भने 10 घन्टा तपाईँले काम गर्न सक्नुहुन्छ भने तपाईँले 10जनालाई ट्रेनिङ दिनुभयो भने अब तपाईँको 100 घन्टा काम हुन्छ दिनमा। यसै गरी चाहिँ ट्रेनिङ दिएर हाम्रो हरेक टिमलाई चाहिँ आफू जत्तिकै सक्षम बनाउने र 7 नम्बरमा सेम सिस्टमलाई फलो गर्ने, 6 नम्बरसम्म जति सिस्टम थियो हाम्रो त्यही स्टेपलाई फलो गर्ने। यो गऱ्यौँ भने चाहिँ हामी यस प्लानमा अवश्य नै सफल हुन सक्छौँ। र अब यो प्लानमा जोइन हुनको लागि चाहिँ के चाहिन्छ भन्ने कुरा पनि होला है। यस प्लानमा कनेक्ट हुनको लागि, यो प्रोजेक्टबाट अगाडि बढ्नको लागि, यो प्रोजेक्टबाट लाइफलाई ट्रान्सफर्म गर्नको लागि हामीसँग कुनै पनि टर्म एन्ड कन्डिसनहरू रहेको छैन। आज हामीसँग जुनसुकै नेसनालिटीबाट पनि जोइन हुन सक्नुहुन्छ, जुनसुकै उमेर समुदायबाट पनि जोइन हुन सक्नुहुन्छ र जुनसुकै एजुकेसनमा हुनुहुन्छ भने पनि जोइन हुन सक्नुहुन्छ। हाम्रो बिजनेसमा अगाडि बढ्नको लागि हामीसँग कुनै पनि टर्म एन्ड कन्डिसन छैन र हामी सम्पूर्णलाई चाहिँ हातमा हात, काँधमा काँध मिलाएर उहाँको सफलताको लागि, उहाँको मेहनतमा हाम्रो पनि मेहनत जोडेर उहाँलाई हामी एउटा एचिभमेन्टमा पुर्याउनेछौँ र हरेकको एचिभमेन्टमा हामी सेलिब्रेसन पनि गर्नेछौँ। र सेलिब्रेसन गर्ने क्रममा हाम्रो सबैभन्दा पहिलो सेलिब्रेसन अगस्त 4 2024मा हामीले कम्पनीको लन्चिङ गरेको थियौँ र कम्पनीको सुरुवातमा हामीलाई साथ सपोर्ट गर्नुहुने सम्पूर्ण सदस्यहरूलाई हामीले चाहिँ खदामालासहित सम्मान गरेको थियौँ र टी सर्ट वितरण पनि गरेको थियौँ। यो चाहिँ हाम्रो इभेन्टको दिनको तस्बिर तपाईँहरूले देख्न सक्नुहुनेछ र त्यही इभेन्टको दिन हाम्रो एचिभर साथीहरूले एचिभ पनि गर्नुभएको थियो पहिलो ऱ्याङ्क, र पहिलो ऱ्याङ्क एचिभ गर्नेहरूको तस्बिर पनि तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ। त्यसै गरी हामीले जिजिएफसी टोकनलाई लन्च गऱ्यौँ 2024को नोभेम्बर 2मा र यो चाहिँ हामीले याच पार्टीबाट यो टोकनलाई लन्च गर्न सफल भइसकेको छौँ। जिजिएफसी टोकन लन्च गर्दाको तस्बिर, हाम्रो कम्युनिटीको तस्बिर तपाईँले यहाँ देख्न सक्नुहुन्छ। हामी सबै कम्युनिटीले चाहिँ गोल्डन गेटको टी सर्ट लगाएर याच पार्टी गर्दै जिजिएफसी टोकनलाई लन्च गर्न सफल भइसकेको छौँ। र यहाँसम्म आइपुग्दा हामी सम्पूर्णलाई जोइन हुन त मन लाग्छ, सबैलाई प्रोजेक्ट मन पर्यो र जोइन हुने क्रममा के छ भन्दा कहिले जोइन हुने भन्ने क्वेसन, हिजो जोइन हुँदा के थियो, आज जोइन हुँदा के छ र भोलि जोइन हुँदा के छ भन्ने कुरा, त्यस विषयमा मैले थोरै तपाईँहरूलाई प्रश्न पार्न चाहेँ। हामीले जनवरी महिनासम्म, आजभन्दा 2 महिना अगाडिसम्म हामीले हरेक प्याकेजमा 10% एक्स्ट्रा कोइन र त्यस पश्चात फेब्रुअरी महिनाभरि हामीले 7% प्याकेजमा र यो महिना मार्च महिनाभरिको लागि हामीले 4% एक्स्ट्रा टोकनको प्लान लिएर तपाईँहरूमा आएको थियौँ। र यो मार्चभित्र जसले एक तारिकभन्दा अगाडि जसले प्याकेज लगाउनुहुन्छ उहाँहरूले 4% एक्स्ट्रा कोइन पाउनुहुनेछ र त्यस पश्चात चाहिँ हामीले यो प्रमोसनलाई हटाउनेछौँ। त्यहाँदेखि पछाडि चाहिँ हामीले एक्स्ट्रा कोइन लिन पाउने छैनौँ। र जो कोही हामी केही दिन पछाडि चाहिँ जोइन हुने प्लान गरिरहेको छौँ भने थोरै मेहनत गरेर 1 तारिकभन्दा अगाडि नै जोइन हुने प्रयास गर्नको लागि पनि मैले हजुरहरूलाई अनुरोध गरेँ। र त्यस पश्चात हाम्रो दुबई टुर, हामीले फ्रीमा दुबई टुरको एउटा प्रमोसन राखेको छौँ। त्यसको लागि हामीले केही र यो टार्गेटमा जसले बिजनेस पुर्याउनु भएको छ, जसले यो चिजलाई एचिभ गर्नुभएको छ, इभेन्टको बेला फ्रीमा दुबई टुर बोलाउनेछौँ, जो दुबई र युएईबाट बाहिर हुनुहुन्छ र जो दुबई युएई भित्रै बसेर $15,000 या त्योभन्दा माथि, जुन हाम्रो टार्गेट रहेको छ $15,000 या त्योभन्दा माथिको बिजनेस युएई भित्र रहेर गर्नुभएको छ भने उहाँको लागि चाहिँ हामीले आइफोनको 16 प्रो म्याक्स गिफ्ट गर्नेछौँ। र हजुरहरूको बहुमूल्य समय यस गोल्डन गेटको प्रेजेन्टेसनमा दिनुभएकोले गर्दा गोल्डन गेट र मेरो आफ्नो तर्फबाट पनि हजुरहरूको समयको कदर गर्दै सम्पूर्णलाई धन्यवाद दिन चाहेँ। र यस प्रेजेन्टेसन कसैको जीवनको टर्निङ पोइन्ट पनि बन्न जान्छ, त्यसको लागि हजुरको लाइफको एउटा उन्नति प्रगतिको लागि मैले अग्रिम शुभकामना पनि दिँदै आज यस प्रेजेन्टेसनलाई क्लोजिङ गर्नको लागि हाम्रा गोल्डन गेटको प्रमोटर, हाम्रो टप लिडर अमर सरले केही चिजहरू हजुरहरू सामु प्रस्तुत गर्न चाहनुभएको छ र गोल्डन गेटको यस बिजनेस प्रेजेन्टेसनलाई अगाडि बढाउनको लागि मोटिभेसन दिनको लागि हाम्रो अमर सर सामु
हजुरहरू केही समयको लागि उपस्थित हुँदै हुनुहुन्छ र यस प्रेजेन्टेसनको लागि रेडी हुनुभएको छ।
र
हजुर सर, म एकदम रेडी छु। Thank you so much यहाँहरू सम्पूर्णलाई अहिलेसम्म जुम मिटिङमा बसिदिनु भयो र हाम्रो हेमन्त सरलाई पनि धेरै धेरै धन्यवाद आजको जुम सेसनको लागि। एकदमै राम्रो तरिकाले उहाँले सम्झाउनु भयो, बुझाउनु भयो किन गोल्डन गेट भनेर। सो I think मेरो साउन्ड सबैलाई आइरहेछ होला है।
आशा छ यहाँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला है। सो आज लास्टमा हेमन्त सरले मलाई क्लोजिङ दिनुभयो, thank you. र यहाँहरू सम्पूर्णले अहिलेसम्म तपाईँहरू सबैजनाले आफ्नो बिजी व्यस्तताको कारण बिजी जतिसुकै बिजी भए पनि तपाईँहरूले समय दिनुभयो, टाइम दिनुभयो र यहाँनिर अहिलेसम्म बस्नुभयो। सो प्रेजेन्टेसन कस्तो छ भन्दाखेरि तपाईँहरूले सधैँ सुनिरहनुपर्छ, किन भन्दाखेरि एकैचोटिमा यो धेरै कुराहरू बुझ्नुहुन्न। किन भन्दा कम्पनीको जस्तो कम्पनीको प्रोफाइलको बारेमा कुरा गर्नुभयो, कम्पनीको भिजन मिसनको बारेमा कुरा गर्नुभयो, कम्पनीको प्रोजेक्ट्सहरूको बारेमा कुरा गर्नुभयो, हामी कुन कुन इन्डस्ट्रीमाथि छौँ र फ्युचरमा हामीले के के गर्दैछौँ, धेरै कुराहरू छ। सँगसँगै हामीले त्यो कुरालाई अगाडि साथीभाइहरूसँग सेयर गर्दै गयौँ भने इन फ्युचरमा हामीले धेरै पैसा पनि बनाउन सक्छौँ। त्यो सबै कुराहरू सरले भन्नुभयो। सो बारम्बार तपाईँहरूले यसलाई गर्नुहोस् र भरसके तपाईँहरूले के गर्नुपर्छ भन्दाखेरि यो स्लाइड हामीले सेयर गरेकै हुन्छौँ ग्रुपहरूमा, अनि तपाईँहरूसँग स्लाइड छैन भने भन्नुहोस्, यो प्रेजेन्टेसनलाई पुरै तपाईँहरूले एकचोटि स्लाइड हेर्नुहोस् होइन। भिडियोहरू पनि रेकर्डिङ हुन्छ, रेकर्डिङ भिडियोहरू पनि तपाईँहरूसँग फुर्सद भएको बेला फेरि एकचोटि हेर्नुहोस्, त्यो गर्नुहोस्। सो म आज हजुरलाई हल्का हाम्रो कम्पनीको वेबसाइट पनि देखाउँछु, किन भन्दा सायद कतिपय साथीहरूलाई वेबसाइट नै खोल्ने आउँदैन होला होइन। जस्तो हामीले वेबसाइट कसरी खोल्ने भन्दाखेरि हामीले सिम्पल www.future, यहाँनिर सिम्पल तपाईँले futuregoldengate.com भनेर तपाईँले गुगलमा हान्नुभयो भने तपाईँको हाम्रो वेबसाइट खुल्छ होइन। सो यसरी तपाईँले यो वेबसाइट खोल्न सक्नुहुन्छ। नेट हाम्रो स्लो होला। सो यसरी तपाईँले वेबसाइट खोल्न सक्नुहुन्छ। सरी, गोल्डन गेट योमा त अघि आइरहेको थियो, सफारीमा अलरेडी थियो, किन आएन? यो तपाईँको सब यसरी आउँछ। सफारीमा अलिकति किन भन्दा यो म्याकबुकमा अलिकति नआउन सक्छ होइन। यसरी हाम्रो वेबसाइट आउँछ। वेबसाइटमा भिडियो पनि छ, तपाईँले भिडियो पनि हेर्न सक्नुहुन्छ है। यसरी सर र तपाईँको हरेक कुराको बारेमा मेसेज फ्रम कम्पनी तपाईँले स्टडी गर्नुहोस्। अबाउट गोल्डन गेटको क्रिएटिङ ड्रिम्स ट्रान्सफर्मिङ लाइफ्सको बारेमा तपाईँले यसरी गर्न सक्नुहुन्छ। आवर प्रोजेक्ट्सहरू तपाईँले हेर्न सक्नुहुन्छ होइन। यो त्यसै गरिकन तपाईँको गोल्डन गेटको अपर्च्युनिटी चेन्ज पिपल लाइफ्स भनेर हजुरले यसरी हेर्न सक्नुहुन्छ। त्यसै गरी हजुरले कम्पनीको मिसन भिजन छ है, यो सबै कुराहरू तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ। सो कम्पनीको अनि तपाईँहरूले लगइन गऱ्यो भने लगइनको पाटो अर्को पाटो खुल्छ। लगइन गरिसकेपछि तपाईँले यो हाम्रो ब्याक अफिस खुल्छ। ब्याक अफिसमा तपाईँले आफ्नो आइडी लगइन गर्न सक्नुहुन्छ। यसरी लगइन हुन्छ है। लगइन भए पछाडि यो तपाईँको सेम फेसबुक अथवा तपाईँको होइन हरेक कुरा फेसबुक भनौँ, टिकटक भनौँ, हरेकको तपाईँले युजर आइडी पासवर्ड जस्तै हाम्रो पनि तपाईँले युजर आइडी पासवर्ड हाल्नुभयो भने तपाईँको प्रोफाइल खुल्यो। प्रोफाइलमा तपाईँले टोटल बोनस होइन, अभाइलेबल बोनस, अनि त्यसै गरिकन गेम भने चाहिँ हाम्रो जुन हामीले गेम खेलाउँदैछौँ र गेम पोइन्ट तपाईँसँग हुन्छ, टोकन इन फ्युचरमा तपाईँले अब यो टोकनको भ्यालु यहाँ आउँदैछ, टोकन ब्याक अफिसमा हाम्रो काम चल्दैछ। अब तपाईँले यो बराबरको कति टोकन पाउनुभयो भनेर तपाईँले पाउनुहुन्छ। एचिभर्सहरू हाम्रो यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ, जति पनि एचिभर्सहरू आउँदै गर्नुहुन्छ यहाँनिर आउनुहुन्छ। त्यसै गरिकन हामीले यहाँनिर तपाईँको यो लेफ्ट साइडमा कम्पनीको profile, registration, package, team, e wallet, pay out, tools होइन, टुल्सहरू छ। टुल्सहरूमा तपाईँले यहाँनिर डाउनलोड मेटेरियल्समा गएर हाम्रो प्रेजेन्टेसन हुन्छ, तपाईँले प्रेजेन्टेसन डाउनलोड गर्न सक्नुहुन्छ है। त्यसै गरिकन यो वालेटमा तपाईँको विभिन्न वालेट है, रियल इस्टेटमा के छ, जिजिएफसीमा के छ, हरेक कुराहरू तपाईँको यहाँनिर लेभल कमिसन, त्यसै गरिकन तपाईँले जुन तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ हरेक लेभलको हेर्नुहोस् त, एक एक पैसा फिल्स फिल्स तपाईँको यो रियल पैसा हो। तपाईँले जति ठुलो टिम बनाउनुहुन्छ यसरी तपाईँलाई हरेक लेभलबाट पैसा आउँछ र हरेक महिनाको तपाईँलाई यहाँनिर हाम्रो प्रोजेक्टबाट पनि पैसा आइरहेको हुन्छ। तपाईँले प्रोजेक्ट हेर्न सक्नुहुन्छ, प्रोजेक्ट छ यहाँ है। सो कुन प्याकेज हो र हरेक प्याकेजको प्रोजेक्टबाट पैसा आइरहेको हुन्छ। यहाँ प्रोजेक्ट 1 भनेको छ। सो फ्युचरमा हाम्रो के छ अहिले हेर्नुहोस् है, प्रोजेक्ट 1बाट यहाँनिर यो प्याकेजमा 7.89 आएको छ। एभ्री मन्थ आउने हो, कहिलेसम्म आउने हो? लाइफ टाइम आउने हो। जबसम्म यो बिल्डिङ भत्किँदैन तबसम्म आउने हो। यो चिज त एकदम ध्यान दिएर सुन्नु होला। र त्यस पछाडि के हुन्छ भन्दाखेरि सँगसँगै तपाईँको पैसा पनि बढिरहेको छ। किन भन्दा आज हामीले जुन फ्ल्याट लिएको छौँ त्यो फ्ल्याट सधैँ एक नाश हुँदैन, त्यसको रेट बढिरहन्छ। किन भन्दा आजभन्दा 10 वर्ष पहिला के थियो र आजभन्दा 10 वर्षपछि यहाँ त वर्षै वर्षमा रेट बढिरहेको छ हेर्नुहोस् त। सो हाम्रो भिजन मिसन भनेको के हो भन्दाखेरि संसारभरि जुन संसारभरि फैलिएको नेपाली हाम्रो दाजुभाइ तथा दिदीबहिनीहरूले हामीसँग कन्ट्रिब्युसन गर्नुहोस्। हामीसँग आज तपाईँहरूले स्यालेरी कमाइरहनु भएको छ, कमाइरहेको केही 10% 20% महिनामा तपाईँले सेभिङ गर्नुहोस्। त्यस पछाडि तपाईँले त्यो पैसालाई यहाँनिर हामीसँग इन्भेस्ट गर्नुहोस् र इन्भेस्ट गरेको पैसाले भोलि तपाईँ नेपाल फर्केर जाँदा, आज एकजना सर यहाँ मसँग भेट्नु आउनु भएको थियो, 2010तिर उहाँलाई मैले भेटेको थिएँ। उहाँपछि उहाँ नेपाल जानुभएको छ, कता कता हराउनु भएको छ। अहिले फेरि उहाँको लगभग 38 वर्षको उमेर, उहाँ चाहिँ अहिले यहाँनिर जब खोजेर जब गर्दै हुनुहुन्छ। तर त्यतिखेर त उमेर हुँदा राम्रो जब पाउनु भएको थियो। अहिले बिचरा एउटा कम्पनीमा स्टिल फ्याक्ट्रीमा एज अ नर्मल जब गरिरहनु भएको छ। किन भन्दा उहाँको एज छैन क्या, उमेर छैन। तपाईँहरू आज जुनै पनि कम्पनीमा काम गर्दै हुनुहुन्छ, तपाईँहरूको एज छन्जेसम्म मात्रै हो। उमेर सक्यो भने तपाईँले कम्पनीले फेरि तपाईँलाई हायर गर्दैन, अर्को ठाउँमा तपाईँले स्यालेरी पाउनु हुँदैन। अनि तपाईँ नेपालमा जाँदाखेरि नेपालमा पनि तपाईँको इन्कम सोर्स हुँदैन। त्यहाँ पनि हामीले पैसा हेर्नुहोस् त, आज 10,000 15,000 स्यालेरीमा काम गरिरहेको हुन्छ मान्छेले। भनेपछि आजैबाट किन तपाईँ हामी हेर्नुहोस्, यत्रो धेरै हामीले हेर्नुहोस् त, यत्रो धेरै सिस्टम बनायौँ, वेबसाइट बनायौँ, यो सबै कुरा हामीले कसको लागि भन्दाखेरि सबैको लागि। अनि त्यो कुरालाई हजुरहरूले विश्वास गरेर, हामीलाई विश्वास गरेर हाम्रो कम्युनिटीसँग अगाडि बढ्नको लागि तपाईँहरूले एउटा सानो सानो इट्टा तपाईँहरूको तर्फबाट ढुक्क भएर तपाईँहरूले हाम्रो आफ्नो कम्युनिटीहरूलाई एउटा सेभिङ गर्ने बानी बसाल्ने होइन, सँगसँगै हरेक महिना सेभिङ गर्ने, अलिअलि भए पनि हाम्रो स्यालेरीबाट पुरै स्यालेरी घर नपठाएर त्योबाट केही पर्सेन्टेज बचेको पैसा हामीसँग इन्भेस्ट गर्ने होइन। त्यसो गर्दै गर्दै गर्नुभयो भने आजबाट 10 वर्ष 15 वर्ष पछाडि तपाईँ नेपाल फर्किनुभयो भने यसरी नै यो नेपालमा पनि खुल्छ नि त वेबसाइट, अनि यसमा यसरी नै पैसा आउँछ, यसरी नै तपाईँले पैसा निकालेर तपाईँ संसारको कुनै पनि कुनामा हुनुहोस्, तपाईँको सिस्टम त यही हो होइन। वेबसाइटबाट त तपाईँ नेपालमा खोले पनि लगइन आइडी यही हो, अमेरिकामा खोले पनि यही हो, अनि जुन देशमा पनि गर्न सक्नुभयो भने पछाडि तपाईँको यसरी यो जुन प्रोजेक्ट 1 छ नि, आज हामीले एउटा प्रोजेक्टमा लगानी गरेका छौँ, भोलि प्रोजेक्ट 2, प्रोजेक्ट 3, 4, 5, 6 गर्दै हरेक प्रोजेक्टमा थोरै थोरै लगानी गर्नुभयो भने तपाईँको 10वटा प्रोजेक्टबाट तपाईँ नेपाल फर्केर जाँदा तपाईँलाई महिनामा धेरै नआओस्, नेपाली 50,000 रुपियाँ हरेक महिना आइदियोस् त तपाईँको लाइफ। हाम्रो 90% प्रब्लम भनेको फाइनेन्सियल हो क्या, पैसा हो क्या। हरेक मान्छे तनावमा देखिरहेको हुन्छ। त्यो तनाव भनेको 90% तनाव पैसाले दिएको छ क्या, अरूले होइन। होला कसैको रिलेसनमा प्रब्लम होला, कसैको के होला, कसैको के होला, अरू धेरै कुरा छन्, बट सबभन्दा ठुलो भनेको पैसा हो। यदि तपाईँको ब्याङ्क अकाउन्टमा, ब्याङ्क ब्यालेन्समा राम्रो पैसा छ, तपाईँले जतिखेर जे मन लाग्यो त्यो किन्न सक्नुहुन्छ, जे मन लाग्यो त्यो खान सक्नुहुन्छ, जे मन लाग्यो त्यो गर्न सक्नुहुन्छ, जुन देशमा घुम्न मन लाग्यो त्यो देश जान सक्नुहुन्छ। त्यसको लागि आज हामीले गर्नुपर्ने के छ भन्दाखेरि मेहनत होला। साथीभाइहरू कसैले पत्याउँदैनन् यो कुरा, किन भन्दा तितो सत्य हुन्छ क्या, यो पत्याउँदैनन् कसैले। ए यो मान्छे बनाउने काम, यो मेम्बर बनाउने, यो होइन। आज म पनि 2006मा यस्तै तपाईँहरू जस्तै एउटा जागिर गरेर आएको थिएँ, मैले पनि त्यही हिसाबले मेहनत गरेँ अनि होइन 700 दिराममा स्यालेरीमा दुबई आएको म। आज मैले सबै कुरा गरेँ, इन्डस्ट्रीमा राम्रो पैसा बनाएँ। र मैले के सोचेँ भन्दाखेरि मैले त पैसा कमाएँ, तर मैले कमाएर मात्रै भएन क्या। आज हरेक मालिकहरूले, कम्पनीका हरेक मालिकले के सोध्छ भन्दाखेरि मैले कमाएँ सक्यो, दुनियाँ भाडमा जाओस्, मलाई इन्कम आइरहेछ, मैले पैसा कमाएँ सक्यो, त्यो भनिरहेछन्। मैले पनि त्यस्तै भन्ने हो भने अरूको लाइफ कसरी चेन्ज गर्ने त? आज मैले पैसा कमाएँ, तर मैले आज हजुरहरूको लाइफ, आज मैले 100 जनाको लाइफ, 1000 जनाको लाइफ म मर्दाखेरि चेन्ज गरेँ भने त्यो पैसाले किन्ने सकिँदैन क्या। त्यो खालको भिजन मिसन, त्यो खालको पोजिटिभ थिङ्किङ, त्यो खालको सोच राखौँ। मैले लाखौँ धिराम, लाखौँ नेपाली केही नगरे पनि 40-50 लाख रुपियाँ खर्च गरेर सिस्टम बनाइदिएको छु। हरेक कुरा लिगल लाइसेन्स छ, हरेक कुरा छ, अफिस बनाइसकेको छौँ, हरेक कुरा छ। हजुरहरूले $100 कन्ट्रिब्युसन गर्न सक्नुहुन्न? $100को साथीभाइहरूलाई जोड्न सक्नु हुँदैन? कसको लागि? आफ्नो लागि। आफ्नो लागि गर्नुहोस्, मेरो लागि भन्न खोजेको होइन। सबैले त्यसरी सोच्नुहोस्। 5 वर्ष टाइम दिनुहोस् त, 5 वर्षसम्म हामी सबैजनाले आफ्नो तर्फबाट बेस्ट दिउँ त। 5 वर्षपछि के आज तपाईँले कमाइरहेको स्यालेरी कमाउनु सक्नु भएन भने मलाई भन्नुहोला, त्यति तपाईँको घर बसी बसिकन कमाइ हुन्छ। तर 5 वर्ष तपाईँले रात दिन मेहनत गर्नु पर्यो, टिमलाई बोलाउनु पर्यो। जुम मिटिङमा आज कतिजनाले मेसेज गरेर बोलाउनु भयो जुममा? हरेक हप्ताको शनिबार कतिजनालाई तपाईँहरूले बोलाउनुहुन्छ नयाँ नयाँ मान्छे, अन्त तपाईँहरू सक्सेस भइन्छ नि त। सो त्यो खालको हामीले सिस्टम यसरी बनाएको छौँ। हेर्नुहोस्, यो सिस्टम हो। यसरी तपाईँले आफ्नो टिम हेर्न सक्नुहुन्छ, तपाईँको टिम कति छ, ट्री भ्यूहरूदेखि लिएर हरेक कुराहरू है। सो तपाईँहरूलाई मैले यो सेयर गर्न चाहेँ। एभ्रिथिङ ट्रान्सपेरेन्ट छ क्या, हामीले सबै कुरा ट्रान्सपेरेन्सी गरेर बनाएको छौँ। सो हजुरले खालि हामीलाई साथ सपोर्ट दिनुहोस्। हाम्रो इभेन्ट हुँदैछ, इभेन्टमा तपाईँहरूले दुबईमा हुने सबैजनाले इभेन्टमा म्याक्सिममलाई बोलाउनुहोस्, फोकस गर्नुहोस्। अनि त्यस पछाडि 6 तारिकको इभेन्ट गर्छौँ। अगस्तमा हामीले फेरि तपाईँको एनिभर्सरी मनाउँदैछौँ होइन। हरेक कुरा रोड म्यापहरूमा छ। हामीले कोइन लन्च गर्ने, कोइन लन्च गरिसक्यौँ। अब तपाईँको इन फ्युचरमा हामीले त्यसलाई एक्सचेन्जमा लिस्टिङ गरिरहेछौँ। त्यस पछाडि त्यसका पनि धेरै इकोसिस्टमहरू बनाइरहेछौँ कोइनको। त्यसै गरिकन हाम्रो गेम छ, गेम पनि हामीले इभेन्टमा खेलाउँछौँ, त्यसको पनि इकोसिस्टमहरू, त्यसको हरेक कुराहरू बनाइरहेको छौँ। इ कमर्सको लागि हामीले प्लानिङहरू गरिरहेछौँ, फ्युचर प्लानहरू गरिरहेछौँ। रियल इस्टेट हामीले अलरेडी स्टार्ट गरेर पनि काम गरिसक्यौँ। सो हरेक कुराहरू हामी गरिरहेछौँ। सो बट के छ, हामीलाई के चाहियो भन्दाखेरि आज हरेक कम्युनिटीको सपोर्ट चाहियो र हरेक कम्युनिटीले संसारभरि यसलाई र हामी सबै मिलेर गऱ्यौँ भने असम्भव भनेको केही छैन। एभ्रिथिङ is possible क्या। त्यही भएर यहाँहरू सम्पूर्णले आफ्नो तर्फबाट बेस्ट दिनुहोस् मनदेखि। 1 घन्टा विक्रम सरले भन्नुभएको जस्तो हरेक ट्रेनिङमा उहाँले भन्नुहुन्छ नि, सिम्पल एकजनालाई प्रेजेन्टेसन दिनुहोस्, एकजनालाई नयाँ मान्छेसँग कुरा गर्नुहोस्, एकजनालाई हरेक कुरा एकजनालाई डेली तपाईँले एक्टिभिटी गर्नुहोस्। त्यो एक्टिभिटीले के हुन्छ, आज हाम्रो एकजना सर टिकटकबाट हाम्रो रञ्जित सरले हिजो फुजेरामा एकजना सरलाई यहीँ हुनुहुन्छ, हाम्रो भरत सरलाई जोइन गर्नुभयो, उहाँ फुजेरामा हुनुहुन्छ खोर्फखानमा। भनेपछि उहाँले अब सायद कतारको साथीलाई जोइन गर्नुहोला, कतारको साथीले युकेको साथीलाई जोइन गर्नुहुन्छ, युकेले क्यानाडालाई जोइन गर्नुहुन्छ, क्यानाडाले फेरि यसरी कम्युनिटी हाम्रो बिल्ड हुने हो क्या। हामी आफ्नो तर्फबाट बेस्ट दिँदै दिँदै गयौँ भने अवश्य नै हुने चाहिँ। आज मार्केट यस्तो खराब छ, सबैले सबैलाई पत्याउँदैनन्, तर केही छैन, हाम्रो माइन्डसेट मिल्ने साथीभाइहरू हामी अगाडि बढ्दै गयौँ भने हरेक कुरा चल्छ यहाँनिर। हामी पनि त्यस्तो एउटा हाम्रो मिसन भिजन भनेको हामीले 1 लाखको कम्युनिटी बनाउने हो क्या। 1 लाखको कम्युनिटी बनायौँ भने $100 दिँदा पनि कत्रो ठुलो पैसा हुन्छ र 1 लाखको कम्युनिटीले 1-1 हजार डलर, एकजनाको लागि $1000 ठुलो कुरा होइन। केही गर्नको लागि, आफ्नो लागि इन्भेस्ट गर्नको लागि $1000 निकाल्न सकिन्छ। 1 लाखजनाले $1000 निकालौँ त हामीले दुबईमा ठुलो बिल्डिङ बनाउन सक्छौँ। हाम्रो त्यो सोच हो क्या। आज हामी फ्ल्याट किनिरहेछौँ, भोलि यहाँनिर हामीले ल्यान्ड बाई गरेर हाम्रो पुरै बिल्डिङ आज यहाँनिर ड्यानुबले गरेको छ, इमारले गरेको छ, दमाकले गरेको छ, उनीहरूले गरेको जस्तो हामी पनि गर्न सक्छौँ। र रेसिड्युल इन्कम, प्यासिभ इन्कम, बारम्बार मैले के भन्छु भन्दाखेरि हामीले बाल्टीमा पानी ल्याउने जस्तो स्यालेरीबाट हाम्रो इन्कम भनेको हामीले बाल्टीबाट पानी ल्याएको ल्याइ गरे जस्तो हो क्या। हामीले पाइप बनाऊँ, एउटा पाइप लाइन बनाऊँ होला, 5 वर्ष लाग्ला त्यो पाइप बनाउन, गाह्रो होला, 10 वर्ष लाग्ला, तर जुन दिन तपाईँ पाइप बनाएर कम्प्लिट हुनुहुन्छ, घर बसेर मजाले धारा खोल्नु, मजाले पानी आउँछ। त्यस्तै तपाईँको एउटा हुनु पर्यो। यदि तपाईँहरूसँग, तपाईँ ब्रिटिस आर्मी हो, तपाईँसँग पेन्सन प्लान आउँछ, तपाईँ भोलिको दिनमा तपाईँ एकदमै छ भने चाहिँ तपाईँहरूले गोल्डन गेट नगर्दा पनि हुन्छ। तर सोच्नुहोस् त, ठन्डा दिमागले अहिले बेलुकाको टाइम छ, एकदम मनमा छातीमा यसरी हात राखेर सोच्नुहोस् त, के छ तपाईँहरूको प्लान, के छ त अबको 5 वर्षमा तपाईँहरूले के गर्ने प्लान छ, 10 वर्षमा के गर्ने प्लान छ, 10 वर्षमा कस्तो खालको गाडी लिने प्लान छ, कस्तो खालको घरमा बस्ने प्लान छ, कस्तो कुन कुन देश घुम्ने प्लान छ, छाती राखेर प्लान गर्नुहोस् त। के छ हाम्रो ड्रिम? छैन नि।
त्यसै लागि गोल्डन गेट गरौँ क्या। यहाँबाट हामीले बिस्तारै कम्युनिटी बिल्ड गर्दै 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 के हुन्छ, एक थुकी सुकी सय थुकी नदी भने जस्तो हामी मिलेर अगाडि बढ्न सकिन्छ के। सबैले आफ्नो तर्फबाट दिनुहोस् न कन्ट्रिब्युसन। हामीले यहाँनिर ए मलाई कति आउँछ महिनामा, मेरो कति आउँछ भन्ने माइन्डसेटतिर नजाऊँ कि अहिले हामीले तपाईँले कन्ट्रिब्युसन गर्नुहोस् कम्पनीलाई, यहाँबाट तपाईँले कन्ट्रिब्युसन कति गर्न सक्नुहुन्छ, त्यसरी हामी अगाडि बढौँ र हामी कम्युनिटीलाई सेफ गरौँ। स्क्यामहरू मार्केटमा धेरै भइरहेछ, हामीले के गर्न सकिन्छ, कम्युनिटीलाई सेफ गर्न सकिन्छ, कम्युनिटीलाई हामीले अवेरनेस दिन सकिन्छ। किन भन्दा धेरै कुरा हामीले कम्युनिटीको लागि गर्न सकिन्छ। सो हामी कम्युनिटीको लागि हो, आउनुहोस् मिलेर अगाडि बढौँ। सायद मेरो लामो भयो होला होइन Zoom. Anyway thank you so much यहाँहरू सम्पूर्णलाई सुनिदिएकोमा, अहिलेसम्म बस्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु र अगाडि बढौँ। 6 तारिकको इभेन्टलाई सफल बनाऊँ। भोलि आइतबारको दिन दुबईमा हुने साथीहरू आउनुहोस्, अफिस भिजिट गर्नुहोस् होइन, एक एकजना भए पनि नयाँ मान्छे इन्भाइट गर्नुहोस्। हरेक लिडरले फोकस गर्नुहोस्, हप्ताभरि फोकस गर्नुहोस् न त। एकजना भए पनि यो हप्ता नयाँ मान्छे म अफिसमा लिएर आउँछु भन्ने प्लान गर्नुहोस्। सम्भव छ, हुन्छ, मनदेखि लागेर गर्नु न। भगवान्ले पनि भन्छ नि त आँट म पुर्याउँछु भने जस्तो हामीले गऱ्यौँ भने हुन्छ क्या। सो हामी सक्सेस हुन्छ, त्यो चाहिँ 100% कन्फिडेन्स ग्यारेन्टी छ हामीसँग, हामी सक्सेस हुन्छ, अगाडि बढ्छौँ। सो त्यसरी हामी मिलेर अगाडि बढौँ, सबैजनालाई म त्यही आग्रह गर्न चाहन्छु। Thank you so much, good night. आजलाई यति नै। अब भोलि आइतबारको दिन आउनुहोस्, मजाले फेरि अफिसमा प्लान गरौँ। र अब बुधबारको फेरि हाम्रो विक्रम सरले ट्रेनिङ दिनुहुन्छ, त्यसको लागि पनि ट्रेनिङ नछुटाउनुहोस्। ट्रेनिङमा दुई चारवटा कुरा भयो भने तपाईँहरूले सिक्नुहुन्छ क्या, आउनुहोस् सिक्नुहोस् है। हामीले यति गरिरहेछौँ हजुरहरूको लागि, हजुरहरू जुममाथि आधा एक घन्टा टाइम निकालेर आइदिनुहोस् न त, त्यही भन्न चाहन्छु। Thank you so much, good night, have a great night भन्न चाहन्छु सबैजना। Thank you so much आजको जुमको लागि। हस् त हजुर, thank you so much ma'am, राम्रोसँग बोल्नुहुन्छ भन्नुभयो। ओके, सबैजनालाई thank you.